सरकारी जागीरेको श्रीमती म बिहे मागेर होइन भागेर भयो। समाजको त के कुरा, परिवारले नै हाम्रो विवाह स्वीकार गरेन, किनकि म मगरकी छोरी, ऊ छेत्री। परिवारको अस्वीकारपछि आर्मीमा भर्ती भएको उनले आफ्नो सरुवा जता हुन्छ मलाई पनि त्यतै लान थाले। फिरेन्ते जीवनमै म 3 सन्तानको आमा भएँ। खाने मुख र पढ्ने जमात बढेपछि एकजनाको कमाइले ठेक्न धोधो पर्यो र मैले श्रीमानलाई भने, म घर जान्छु, दुःख सुख गर्छु, मलाई केही चाहिँदैन, बस छोराछोरीले माया पाए पुग्छ। श्रीमानले घरमा कुरा गर्नुभयो, नाति नातिनाको माया लागेछ क्यारे, सासू ससुराले पनि आएर गरी खाने भन्नुभयो। त्यसपछि म घर गएर बस्न थालेँ। बाजे बजैले पनि खुब माया गर्नुभयो नाति नातिनालाई। म यसमै मक्ख परेँ। देवारको बिहे हुने भयो, कुलको छोरी खोजियो, जात मिलायो, चिना कुण्डली हेरियो, धुमधामले बिहे गरियो। देउरानी आइन्, मलाई बहिनी आए जस्तो लाग्यो, तर म जात नमिलेकी आफै आएकी, उनी सबै थोक मिलाएर धुमधामले ल्याएकी, अलिकति फरक त हुने भयो। सासूले सम्हालेको भान्सा उनले सम्हाल्न थालिन्। मेलापात म छँदै थिएँ, उनी चुलो नजिकै बसेर खान्थिन्, म मझेरीमा। उनलाई सासूले नजिकैबाट थपिदिनुहुन्थ्यो, मलाई अरिपरैबाट। घरमा पूजा आजा हुँदा कुलपितृ सम्झिँदा उनी सासू ससुरासँग हुन्थिन्, म अरिपरैबाट हेर्थेँ। कहिलेकाहीँ मनमुटु झिरले घोचे जस्तै दुख्थ्यो। मैले आफैले रोजेको बाटो चित्त आफै बुझाउनु पर्थ्यो। श्रीमान घर नआएको पनि निकै समय भएको थियो। उहाँ सरुवा भएर जाजरकोट पुग्नु भएको थियो। गाउँमा हल्ला चल्यो, ऊ अर्कै आइमाई राखेर बसेको छ रे। अरू दुःख दुःख लागेको थिएन मलाई। यो खबरले म एक्लिएँ, भोक निन्द्रा हराए, सपना बिग्रिए, जिन्दगी भट्टाभुङ्ग लथालिङ्ग भए जस्तो लाग्यो। घाँस काट्न जङ्गल पुगे कि म सकेको चिच्याएर रोएँ। न त आँसु सकियो, न त दुःख पखालियो। दिदी, तपाईँको त आँखा निकै रातो रातो छ नि, किन रुनुभएको? देउरानीको प्रश्नले म झस्किएँ र आफ्नै बहिनी सम्झिएर सबै कुरा भने। उनले पनि मलाई केही सल्लाह दिए। त्यसपछि म जाजरकोट जाने भएँ। कागको बच्चा बोकेर मैले आधा रातमा घर छोडेँ। निकै कष्ट र लामो यात्रापछि म जाजरकोट पुगेँ। केही समय टाढे बसेर श्रीमानको निगरानी गरेँ। जे सुनेकी थिएँ त्यही रङ्गे हात एउटै कोठा एउटै बिस्तारामा भेटेँ। मैले थुकेँ, गाली गरेँ, पिटेँ, गर्न सक्ने जति सबै गरेँ। त्यो आइमाई पनि भागिन्। श्रीमानले खुट्टा समाएर माफी माग्नुभयो। मैले माफी दिएँ र सँगै बस्न थालेँ। आज पनि पटक्कै विश्वास लाग्दैन, त्यही कुराले ठिटोली रहन्छ, झस्काइरहन्छ। हेलो, नमस्ते अनि नमस्कार सम्पूर्णमा न्यानो अभिवादन। म जेरुहाङ सुभाष राई। सर्वप्रथम त यहाँहरूलाई म एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँहरूलाई कसैले यस्तो पीडाहरू कसरी भुल्ने भनेर सोध्यो भने तपाईँ कस्तो खालको सल्लाह दिनुहुन्छ? कमेन्टमा लेख्न नभुल्नुहोला। र साथसाथै म तपाईँहरूकै साथमा छु, तपाईँहरू कुन ठाउँदेखि हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। मैले आज एउटा चेलीले लेख्नुभएको जीवनी सामाजिक सञ्जालबाट लिएर यहाँहरूमाझ पनि साभार गर्न चाहे र साभार गरी पनि सकेको छु। कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला र त्यस्तै गरी भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर अनि जेरुहाङ सुभाष राई युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र तपाईँहरूसँग पनि यस्तै यस्तै जीवनीहरू छन् भने मलाई पठाउन सक्नुहुन्छ। यहाँ मुनि मैले वाट्सएप नम्बर पनि राखेको छु। हस् त, धन्यवाद।